नमस्ते सबैजनालाई। आज पनि म यो जापानिज भाषासँग सम्बन्धित अर्को एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। र योभन्दा पहिला मैले लगभग झन्डै 7-8 वटा जति मैले पहिला भिडियो बनाइसकेको छु हैन। अब त्यो चाहिँ एकदम बेसिक लेभलबाट थियो र जसमा चाहिँ हामीले यो जापानिज हिरागानाहरू चाहिँ लेख्ने प्र्याक्टिसहरू त्यसमा गरेका थियौँ। अब योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईहरुलाई थोरै केही मात्रामा या यो लगाएर जापानिज हिरागानाका ई साउन्डमा आउने लेटरहरूबाट अब कसरी त्यसलाई आधा अक्षर बनाउने भन्ने देखाएको थिएँ। त्यसपछि चाहिँ फेरि मैले यो सानो चुको प्रयोग गरेर पछाडिको अक्षरलाई चाहिँ अगाडि आधा बनाउने त्यो तरिकाहरू सबै सिकाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने मैले यहाँ माथिपट्टि चाहिँ यो आई आइकनभित्र त्यो भिडियोको लिङ्क राखिदिनेछु, अनि त्यसबाट पनि तपाईले डाइरेक्ट क्लिक गरेर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। ती भिडियो हेर्नुभयो भने मात्रै बल्ल आजको भिडियो चाहिँ तपाईहरुको लागि एकदम उपयोगी हुनेछ। र आज चाहिँ हामी थोरै यो जापानिज भाषाको शब्दहरू जुन हुन्छन् नि तिनीहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने भनेर त्यसको बारेमा पनि सिकाउँछु। लगभग लगभग योभन्दा अघिल्लो भिडियोसम्म तपाईहरुले राम्ररी हेर्नुभएको छ भने मलाई लाग्छ तपाईहरुलाई कति पनि गाह्रो हुँदैन है। यदि गाह्रो भयो भने चाहिँ अब कमेन्ट गर्ने अनि तलपट्टि मैले राखेको वाट्सएप नम्बरहरूमा म्यासेज गर्न त अब सकिहाल्नुहुन्छ नै। अब नभए म मात्रै एउटा विकल्प नभइकन अहिले मोडर्न टेक्नोलोजी अब यो डिजिटल जमानामा त अब तपाईहरुले आफै सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। ढिला नगरी अब बोर्डतिर लागौँ है त। अब हेर्नुहोस्, हामीले यो जापानिजमा प्रोनाउन्सिएसन गर्दाखेरि धेरै जसो त अब हामीले पहिला लेखेका ती हिरागानाका हामीले क्यारेक्टरहरू लेटरहरू लेखेको छ नि त्यसैबाट हुन्छ हैन। अब यसमा चाहिँ अब जस्तो कि मानौ अब हामीले एउटा इक्जाम्पल लिएँ है मैले, अब हाजिमेमासिते भनेर एउटा वर्ड लेख्छु म है, हाजिमेमासिते। यो हाजिमेमासिते भन्ने मैले एउटा वर्ड लेखेँ है। अब यो वर्ड लेख्दाखेरि हाम्रो के हुने भयो, यहाँ सिधा अगाडि हाबाटै सुरु भएको छ हैन, यसरी यो हाजिमेमासिते, हाजिमेमासिते भनेर लेखियो हैन। यसमा त अब हाम्रो कुनै केही भएन, सिधा सिधा वर्डहरू आयो हैन। र जापानिज प्रोनाउन्सिएसन गर्दाखेरि अब कुनै कुनै यस्ता शब्दहरू हुन्छन् जुन तपाईले अब यो हिरागानाहरूमा क्यारेक्टर नै भेट्नु भएन, त्यस्ताबाट सुरु हुन्छ कि। जस्तो उदाहरणको लागि मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ हैन, यो खावाङ भनेर मैले भनेको थिएँ नि, यो खावाङ भनेको झोला हो। अब हाम्रो यो खा भन्ने अनि यो नाकला थोप्ने यो ङ भन्ने यिनीहरू त अब हाम्रो त हिरागानामा त कोही कतै पनि छैन हैन। अब नभएपछि यसलाई कहाँबाट ल्याउने त भन्ने कुरा चाहिँ विशेष गरी अब आजको भिडियो हो। ल यसको लागि चाहिँ म केही यहाँ लेखेर देखाउँछु है त। ल एउटा है, अब हाम्रो यो जापानिज हिरागानामा अगाडि स्टार्टिङ लेटरमा है, स्टार्टिङ लेटरमा यो का हैन, काबाट सुरु भएको छ भने सुरुमा मात्रै है, फेरि भएको छ भने त्यसलाई खा उच्चारण गरिन्छ, खा उच्चारण गरिन्छ। एउटा हेर्नुहोस् है, अब यसको एउटा इक्जाम्पल हामीले के लिन सक्छौँ भन्दा यो हामीले खाताकाना भनेर भनिन्छ नि, म यो भिडियो पछि यसपछिको नेक्स्ट भिडियोमा मैले अर्को हिरागाना पछिको अर्को स्क्रिप्ट मैले यो खाताकानाको बारेमा पनि तपाईहरुलाई क्यारेक्टर लेख्न सिकाउँछु हैन, र त्यो कहाँ कहाँ परेको हुन्छ भन्ने कुरा पनि सिकाउँछु यसपछिको भिडियोमा। अनि यो खाताकाना भन्ने जुन अगाडि आयो भने अब हामीले यो रुल फलो गर्नु पर्यो के, स्टार्टिङ लेटरमा कहाँबाट सुरु भएको छ भने त्यसलाई खा उच्चारण गरिन्छ, तर लेख्दा चाहिँ हेर्नुहोस् है, तर लेख्दा का नै लेखिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, यो एउटा रुल हो है। अब जस्तो हाम्रो यहाँ लेख्दाखेरि अब खाताकाना भनेर लेख्यो भने अब यहाँ हामीले खा लेख्ने होइन कि लेख्ने का नै हो हैन, तर हो यसलाई पढ्दाखेरि के गर्नु पर्यो भन्दा खा भन्नु पर्यो कि हैन।
अब कुनै कुनै सेन्सेहरूले भनेको पाइन्छ कि अब यसलाई खा उच्चारण गरे नि हुन्छ, का गरे पनि हुन्छ भन्ने त्यस्तो पनि पाइएको हुन्छ। अब हामीहरूले जुन सेन्सेईसँग अब हामीले सहकार्य गरेका छौँ अथवा गरेका थियौँ, अनि उहाँ चाहिँ अब एकदम राम्रो लेभलको हुनुहुन्थ्यो र उहाँले प्रोनाउन्सिएसनमा चाहिँ अगाडि अब हाम्रो का आयो भने त्यसलाई खा उच्चारण गर्नुपर्छ, तर बिचमा जता आए पनि भनेर हामीलाई त्यसरी सिकाउनु भएको थियो। त्यही कुरा चाहिँ मैले अहिले तपाईँहरूलाई सिकाएको है। अब का लेटर चाहिँ जहिले पनि स्टार्टिङ मोडमा आयो भने त्यसलाई चाहिँ जहिले पनि के गर्ने, खा प्रोनाउन्सिएसन गर्ने एउटा कुरा। जस्तो उदाहरणको लागि अब हाम्रो यो खावाङ, अनि त्यसपछि आएर खाताकाना, अनि त्यसपछि आएर खान्जी, हैन? हो, यस्ता यस्ता जुन स्टार्टिङमा हाम्रो सुरु भएका हुन्छ नि, यिनीहरूमा हामीले प्रोनाउन्सिएसन गर्दाखेरि खा नै गर्ने, अनि त्यसपछि आएर लेख्दाखेरि का लेख्ने। जस्तो अब यो हाम्रो खावाङ भन्ने आयो, हैन? खावाङ आयो भने यहाँ के गर्ने, खावाङ, अनि आएर खाताकाना, हैन? अनि आएर खान्जी, खान्जी, हो यस्तो है। अब एउटा प्रोनाउन्सिएसनको रुल चाहिँ यसलाई राम्रोसँग ख्याल गर्नु होला है। ल, अर्को रुल है। अब अर्को रुल भनेको फेरि जसरी अहिले हाम्रो काको स्टार्टिङमा थियो नि, स्टार्टिङमा ता छ भने त्यो प्रोनाउन्सिएसनमा था उच्चारण हुन्छ। था, यस्तो यो हाम्रो थरीमुख थ भन्छ नि नेपालीमा, हैन? था उच्चारण हुन्छ, तर लेख्दा ता नै लेखिन्छ है। ल, ऐको जस्तै हो यो पनि। जस्तो कि अब हामीले अब धेरै जसो अब हामीले प्रयोग गर्ने एउटा अब भव भनौँ, हैन, दौसी, यो चाहिँ हाम्रो एउटा ताबेमास भनेर भन्ने गरिन्छ कि, हैन, ताबेमास। अब हाम्रो यो स्टार्टिङमा के आयो, ता आयो नि, हैन, हो यो। अब यसलाई शुद्ध प्रोनाउन्सिएसन गर्ने हो जापानिज ल्याङ्ग्वेज अनुसार भने यसलाई अब ताबेमास भन्न भएन कि के भन्नु पर्यो, थाबेमास भन्नु पर्यो के, बुझ्नुभयो? थाबेमास भन्नु पर्यो, तर लेख्दाखेरि के नै गर्नु पर्यो, ता नै लेख्नु पर्यो, हैन? ताबेमास जस्तै अरू यस्तै अब अरू वर्डहरू पनि हुनसक्छ। अब हामीले यो थकाई लेख्दाखेरि के लेखियो, तकाई भनेर लेखियो, तर यसलाई प्रोनाउन्सिएसनमा के भनियो अथवा भनिन्छ, थकाई भनिन्छ, तकाई, हैन? अनि त्यस्तै अर्को एउटा वर्ड हेरौँ इक्जाम्पलको लागि। अब हामीले लेख्दाखेरि थान्तौ है, थान्तौ। अब यसलाई लेख्दाखेरि ता नै लेखियो, तर भन्दाखेरि के भनियो, थान्तौ भनेर भनियो। यसरी चाहिँ हामीले स्टार्टिङ लेटरमा अब हाम्रो यो ता आएको छ भने लेख्नलाई ता नै लेख्नु पर्यो, तर प्रोनाउन्सिएसनमा चाहिँ यसलाई था भनेर उच्चारण गर्नु पर्यो है। तर बिचतिर आएको छ भने ता नै गर्ने हो, तर स्टार्टिङ लेटरमा। अनि स्टार्टिङ लेटरमा पनि यस्तो अन्यथा नलागोस् कि यो सेन्टेन्स छ, अब हाम्रो लामो सेन्टेन्स छ, सेन्टेन्सको स्टार्टिङमा मात्रै होइन, वर्डको है, यो कुरा चाहिँ ख्याल गर्नु होला, वर्डको स्टार्टिङमा है, सेन्टेन्सको स्टार्टिङमा होइन, वर्डको स्टार्टिङमा आयो भने मात्रै त्यसरी उच्चारण गर्ने। सेन्टेन्सको स्टार्टिङमा अब था गर्ने अनि बिचतिर आयो भने ता गर्ने भन्ने होइन कि वर्डको स्टार्टिङमा आयो भने है, वर्ड र सेन्टेन्स त अलग अलग कुरा हो, हैन? ल, अब अर्को नम्बरमा हेरौँ है। अब हाम्रो यो यस्तो भनेको हाम्रो के हो, न हो, हैन? अनि अर्को हाम्रो एउटा ना भन्ने पनि छ है, ना। अनि अब हामीले यो प्रायः जसो यो चाहिँ यो नवाला आएको छ नि, यो हाम्रो यो नाहे स्वरको लागि प्रयोग गर्ने हो है। जस्तो कि अब हामीले यो उदाहरणको लागि हामीले ऐ भनेका थियौँ नि, खावान भनेर, खावाङ हो, यो खावाङ लेख्दा हो यो नाकथोप्ली नवाला जुन छ नि, हो यो लेख्न पर्यो भने चाहिँ हामीले के गर्ने भन्दा यसरी हो यो वाला युज गर्ने है। अब यो अघिल्लो भिडियोमा पनि मैले थोरै अलिकति केही भनेको थिएँ र विशेष गरी अब हाम्रो यो यस्तो खालको आयो अथवा यो मात्रै होइन, यो आयो, यो पनि भनौँ, यसलाई हामीले लेख्दाखेरि अब प्रायः जसो यस्तो पनि लेख्ने गरिन्छ। यो आए पनि यो आए पनि हामीले चाहिँ के गर्नु पर्यो, यो वाला नलेख्नु पर्यो हैन। अब यो लेख्ने कुरा त भयो, तर है, तर यदि हाम्रो यो बी, यसलाई हामीले के भनिन्छ, बी भनिन्छ हैन। त्यस्तै अब अर्को पी, यसलाई हामीले के भनिन्छ, पी भनिन्छ नि हैन। हो, यिनीहरूको अगाडिपट्टि, यिनीहरूको है, यसको अगाडिपट्टि हाम्रो यो यस्तो आएको छ भने यसलाई यो न उच्चारण नगरेर यसलाई म उच्चारण गरिन्छ, यो गरिन्न, यो म उच्चारण गरिन्छ है। जस्तो इक्जाम्पलको लागि अब हामीले एउटा बीको हेरौँ, यो गाम्बात्ते भनिन्छ नि हैन, यो गाम्बात्ते भनेर भनिन्छ नि, हो यो हेर्नुहोस् त, हो यहाँ लेख्दाखेरि के लेखेको छ, न नै लेखेको छ हैन। यतापट्टि हाम्रो यो बी वाला छ भनेपछि यसको अगाडिपट्टि चाहिँ अब यसलाई हामीले चाहिँ यो गानबात्ते भन्नु भएन कि गाम्बात्ते भनेर भन्नु पर्यो कि है। अब यसलाई गाम्बात्ते भनेर यसरी भन्नु पर्यो हैन, बी वाला। जस्तो अब हाम्रो पी वाला यो एन पिचु भनिन्छ नि हैन, एन पिचु, यो एन पिचु भनेको हाम्रो यो पेन्सिल हो हैन। अब हो यहाँनिर के छ, पी साउन्ड छ हैन। यो पी साउन्डको अगाडि नआयो भने यसलाई के भन्नु पर्यो भन्दा एम पिचु भन्नु पर्यो कि, यसरी है। यो उच्चारण गर्दाखेरिको अब साउन्डहरू मिलाउने कुरा हो। अब यसलाई चाहिँ अब एन पिचु भन्नु भएन, भनेको अब सुनिन्छ, तर खास शुद्ध यसको उच्चारण गर्ने हो भने प्रोनाउन्सिएसनमा चाहिँ यसलाई यो पीको अगाडि भए पर अरूमा फेरि यो जस्तो यो बी र यो पी भन्ने छन् नि, हो यिनीहरूमा आउँदा मात्रै, अरूमा चाहिँ फेरि यसलाई न नै उच्चारण गरिन्छ है त। पी अथवा यो बी वालाको अगाडिपट्टि छ भने त्यस्तोमा मात्रै म हुन्छ, अरूमा चाहिँ फेरि के हुन्छ, न नै हुन्छ। ठिक छ। ल यसरी चाहिँ हामी यो प्रोनाउन्सिएसन हामीले गर्ने गर्छौँ। ल त्यस्तै अब अर्को नम्बरमा लेखेँ है। अब हाम्रो यो ओ र उ साउन्ड, ओ र उ साउन्ड आएको छ भने त्यहाँ ओ साउन्डमा तान्ने, साउन्डमा तान्ने। जस्तो यसको पनि अब एउटा रेई त हुन सक्छ हैन। ओ र उ साउन्ड आउने कुनै एउटा वर्ड चाहिँ के लिन सकिन्छ भन्दा हामीले गिनको है। यो को भनेको के भयो, ओ साउन्डमा आउने भयो। को भन्दाखेरि त क र ओ आयो नि त, को भयो हैन। अनि उ त अब उ छँदैछ हैन। यो गिनको भन्ने एउटा यो वर्ड आयो भने यस्तै अरू वर्डहरू पनि धेरै हुन सक्यो। अब यसलाई फेरि के गर्ने भन्दाखेरि त्यो ओलाई तानिदिने के भन्ने, गिनको भनिदिने के, गिनको भनेर भनिदिने। ठिक छ। लेख्दा यो गिनको नै लेखिन्छ, गिनको नै लेखिन्छ, तर यसको प्रोनाउन्सिएसन गर्दाखेरि के गरिन्छ, यो गिनको गरिन्छ। गिनको उ नभनेर चाहिँ नि गिनको भनेर त्यो ओलाई चाहिँ पछाडिपट्टि तानिदिने हैन। ल अब त्यस्तै अझ एउटा यो प्रोनाउन्सिएसनको रुल चाहिँ म भनिदिन्छु, त्यसलाई पनि लेखेँ है त। ल त्यसपछि अब एउटा लास्ट रुल लेखाइदिन्छु है त म। अब अर्को छ हाम्रो यो डबल भोवेल साउन्ड आएको छ भने एउटालाई अलि लामो तान्ने, एउटालाई अलि लामो तान्ने, हैन? अब हाम्रो भवेल साउन्डमा के के पर्छ? आ, इ, उ, ए, ओ आउँछ, हैन? भवेल साउन्ड त यिनै हुन्। अब डबल भवेल आयो भने के गर्ने? एउटालाई अलि लामो तान्ने भन्न खोजेको। जस्तो उदाहरणको लागि यसको लागि हामी रे लेखौँ। हामीले यो ओ कि भनेर भनिन्छ नि, हैन? ओ कि भनेको ठुलो है। यो ओ कि भन्दाखेरि यो के भयो? यो ओ डबल आयो नि त, हैन र? जब यो ओ को मात्रै कुरा होइन, यिनी मध्ये आ, इ, उ, ए, ओ मध्ये यिनी कुनै पनि अब डबल लगत्तै आएका छन् भने यसमा अब ओ, ओ कि इ नभनेर यसलाई के भन्ने? ओ कि भन्ने के, ओ कि भनेर भन्ने। यो ओलाई चाहिँ अलि लामो तान्नु, ओ ओ नभन्ने कि ओ कि भनेर भन्ने। यसरी चाहिँ डबल भवेल आयो भने अब जस्तो उदाहरणको लागि हाम्रो आ डबल आउन सक्यो, अनि इ डबल आउन सक्यो, उ डबल आउन सक्यो, ए यहाँ जस्तो अब यो यसको इक्जाम्पलको लागि यहाँ ओ डबल आयो भने त्यस्तै अरू पनि त्यस्ता वर्ड कुनै आयो भने त्यसमा चाहिँ जहिले पनि के गर्ने, यो एउटालाई मात्रै अलि लामो तान्ने, पछाडिको त अब पछाडि अगाडिको त कन्टिन्यू हुने नै भयो, हैन? ल साथीहरू, यसमा चाहिँ मैले केही रुलहरू, मैले यो साउन्डहरू प्रोनाउन्सिएसनसँग सम्बन्धित मैले केही लेखाइदिएँ, हैन, 5वटा जति। अनि यो मैले किन लेखाएँ भन्दा यो हामीहरूलाई जुन पहिल्यै अब जसले अब हामीलाई निहोङ्गो सिकाउनु भएको थियो, जो सेन्सेई हुनुहुन्थ्यो हामीहरूलाई पढाउने, उहाँ चाहिँ एकदम एक्सपर्ट र राम्रोसँग जापानमा अब बसोबास गरेर राम्रो उहाँ भिजेर आउनुभएको सेन्सेई थियो, होइन, जसले उहाँ जापानमा पनि पढाउनुहुन्थ्यो। उहाँले यिनी यिनै कुराहरूको बारेमा चाहिँ हामीहरूलाई नोट लेखाइदिनु भएको थियो। पहिला हामीले अलि पहिल्यै हामीले यो जापानिज भाषा सिक्दाखेरि यही कुरा चाहिँ मैले आजको यो भिडियोमा थोरै सेयर गरेको छु। अब तपाईँहरूले पनि अब यसलाई चाहिँ कतै लेखेर राख्नुभयो भने कुनै बेला भोलि तपाईँहरू पनि अब एउटा सेन्सेई बन्नुहोला अथवा नबन्नुहोला, होइन, त्यति बेला चाहिँ यो स्टुडेन्टहरूलाई लेखाइदिन भनिदिनको लागि र अब प्रोनाउन्सिएसनमा पनि युज गर्नको लागि एकदम युजफुल हुन्छ भन्ने सोचेर मैले तपाईँहरूलाई भनिदिएको हो। अब सबैले भनिदिनुहुन्छ या भनिदिनुहुन्न त्यो मलाई थाहा छैन, तर हामीहरूलाई पढाउने सेन्सेईले भनिदिएको कारणले गर्दा तपाईँहरूलाई पनि मैले यो भनिदिएको छु। कतै यसो नोट गरेर यसलाई राखिराख्नु होला, यो अलिक उपयोगी नै हुनेछ भन्ने मैले देखेको छु है त। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अनि च्यानलमा पहिलोपटक आउनुभएको छ, भिडियोहरू हेर्नुभयो, राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। यदि तपाईँहरूको केही सुझाव सल्लाह दिनुपर्ने छ, केही कमी कमजोरीहरू छन् भने त्यसको लागि पनि तपाईँहरूले आफ्नो सुझाव सल्लाह अब अवश्य पनि दिन सक्नुहुनेछ। र भिडियोहरू राम्रो लाग्यो भने चाहिँ आफूले प्रयोग गर्ने प्लेटफर्महरू के छन् त्यसमा सेयर गर्न पनि नबिर्सनु होला। र साथै च्यानललाई त सब्सक्राइब गर्न बिर्सँदै नबिर्सनु होला, किनकि अब कन्टिन्यू अब एउटा पछि अर्को, अर्को पछि अर्को गरेर भिडियो निरन्तर आउनेछ। तबसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।